सारो गाउनु होला, सारो गाउँ सबैले। पौरखी यही हो म संयमी, यही हो म साहसी, यही हो म नेपाली, मेरो देश। सबैले गाउनुभयो। यो गीतले भन्दै थियो, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश। पसिना बगाउँछु म, दस नङ्ग्रा खियाउँछु, कसैको आशामा बाँच्दिन म। स्वाभिमानी म, अभिमानी होइन, सङ्कल्प म हार होइन। यहाँहरू सबैजनालाई यो गीतबाट मैले सम्बोधन गर्न चाहिरहेको छु, अनुरोध गर्न चाहिरहेको छु, आह्वान गर्न चाहिरहेको छु, आदरणीय सङ्खुवासभावासी दाजुभाइ दिदीबहिनीहरू, अब हामी जाग्नुपर्छ, अब हामी उठ्नुपर्छ। हामीले हाम्रो देशलाई स्वर्ग चाहिँ सुन्दर भन्छौँ, हो? प्राकृतिक रूपमा यो देश स्वर्ग जस्तै सुन्दर छ, तर राजनैतिक रूपमा, सामाजिक रूपमा, आर्थिक रूपमा हेर्नुहुन्छ भने यो देश नर्क जस्तो भइसकेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। राजनैतिक हिसाबले हेर्ने हो भने आज बाउ छोरा बोलचाल हुँदैन, बाउ एउटा पार्टीको छ, छोरा अर्को पार्टीको डम्फु बजाएर हिँड्छ है। विभिन्न तपाईँको बहानामा फुटेको छ समाज। विकृत रूपमा एउटाले चाहिँ बिरुवा रोप्यो भने अर्को पार्टीकोले गएर उखेलिदिन्छ, एउटा पार्टीकोले चाहिँ बनाएको घर अर्को पार्टीकोले गएर तपाईँको चाहिँ तोडफोड गरिदिन्छ। यस्तो तरिकाको समाज बनेको छ, यस्तो तरिकाको राजनैतिक तपाईँको कुसंस्कारले हामी चाहिँ पीडित भइरहेका छौँ। त्यो अर्थमा भन्ने हो भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो अर्थमा भन्ने हो भने स्वर्ग चाहिँ यो देश भनेर हामीले प्राकृतिक रूपमा मात्र हेर्न सक्छौँ। मासतिर हेर्ने हो भने हिमालयको रेन्ज छ, त्यहाँदेखि तलतिर पहाड, त्यहाँदेखि तलतिर तराई, सबै कुरा सम्पदाले भरिभराउ भएको देशमा आज राजनीतिक रूपमा हामी विकृत किन भयौँ? सामाजिक हिसाबले हेर्ने हो भने हामी फुटेका छौँ। हामी एक ठाउँमा आएर काम गर्न सक्दैनौँ, एक ठाउँमा आएर एकले अर्कालाई सघाउ पगाउ गर्न सक्दैनौँ, एकले अर्काको ईर्ष्या र डाहा गरेर बसिरहेका छौँ। हामी बिचमा फुट आएको छ। आर्थिक हिसाबले हेर्ने हो भने विदेशीको टोयलेट सफा गर्न नगइकन हामी दुई छाक खान नसक्ने अवस्थामा पुगेका छौँ। हाम्रा केटाकेटीलाई स्कुल पढाउन नसक्ने अवस्थामा पुगेका छौँ। बिराम भएको बेलामा अलिकति स्वास्थ्य उपचार गर्न नसक्ने अवस्थामा हामी पुगेका छौँ। विदेशीको टोयलेट, विदेशीको चाकरी, विदेशीको टोयलेट नधोइकन, विदेशी सेनामा भर्ती नभइकन, विदेशी फ्याक्ट्रीमा गएर त्यहाँनिर मेसिन सरी नकजिएकन हामीले हाम्रो घर चलाउन सकेका छैनौँ। के भयो आज? कसरी चाहिँ नि हाम्रो देशलाई हामीले स्वर्ग भन्न सक्छौँ? यहाँ म प्रश्न गर्न चाहन्छु सम्पूर्ण तपाईँको चाहिँ नि सङ्खुवासभावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रश्न गर्न चाहन्छु, युवा मित्रहरूलाई प्रश्न गर्न चाहन्छु, मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म प्रश्न गर्न चाहन्छु, मुखले मात्रै स्वर्ग जस्तो देश भयो भनेर भन्न मिल्दैन। हाम्रो समाजमा भएको गरिबी, हाम्रो समाजमा भएको विकृति, हाम्रो समाजमा भएको अभाव र द्वन्द्वहरूको कारणले गर्दाखेरि यो देश तपाईँको छैन स्वर्ग जस्तो छ भनेर हामीले भन्न सक्ने स्थितिमा नरहेको कुरा म यहाँहरू सम्पूर्णलाई जाहेर गर्न चाहन्छु। अब यो देशलाई स्वर्ग जस्तो हामीले बनाउने हो भने अमृत र विषको फरक हामीले छुट्याउन सक्नुपर्छ। तपाईँ हामी अमृत जस्तो बन्न सक्नुपर्छ, विष जस्तो बनेर हुँदैन। हाम्रो मनभित्र अमृत जस्तो सोच विचार हुनु पर्यो। तपाईँको मनभित्र अमृत जस्तो सोच विचार छ? म प्रश्न गर्न चाहन्छु, छ? छ, हुनुपर्छ। होइन भने पनि आज यो तपाईँको छैन ग्राउन्ड छोड्दै गर्दाखेरि हाम्रो मनभित्र अमृतको तपाईँको छैन उत्पत्ति हुनुपर्छ, अमृत उत्पन्न हुनुपर्छ। हाम्रो मनभित्र अब हामी अमृत लिएर बाँच्छौँ, अमृत जस्तो जीवन लिएर बाँच्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीले हाम्रो मनभित्र अनेक परिका विषजन्य विकारहरू बोकेर हामीले चाहिँ हाम्रो देशलाई स्वर्ग जस्तो बनाउन सकेनौँ।
प्रकृतिले हामीलाई स्वर्गको टुक्रा नै दिएको थियो, तर हामीले जानेनौँ। तपाईँ हाम्रो ढङ्ग पुगेन, तपाईँ हाम्रो सोच विचारमा सधैँभरि विषजन्य तपाईँको विकृतिजन्य सोच विचार मात्रै रहेको कारणले गर्दाखेरि यो हुन पुगेको म यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। केही लामो समय मैले यहाँहरूको लिनुपर्ने हुन्छ, धेरै कुराहरू मनमा छन्। प्राकृतिक रूपमा मात्रै यो देशलाई हामीले चाहिँ नि स्वर्ग जस्तो बनाएर हुँदैन। म तपाईँहरूलाई एक दुईवटा प्रश्न गर्न चाहन्छु, अब यो देशलाई स्वर्ग जस्तो देश कसरी बनाउन सकिन्छ त? अल्छी बनेर स्वर्ग जस्तो देश बन्छ? सबैलाई म प्रश्न गर्न चाहन्छु, तपाईँले खुलेर मलाई छातीमा हात राखेर उत्तर दिनुहोस्। हामी तपाईँ अल्छी बन्यौँ भने यो देश स्वर्ग जस्तो बन्छ? बन्दैन है, बन्दैन। हामीले एकले अर्कालाई झुटो बोलेर, ठगेर, ढाँटेर यो देश स्वर्ग जस्तो बन्छ? एकले अर्कालाई धोका दिएर, एकले अर्कासँग झगडा गरेर, एकले अर्कालाई पाप चिताएर यो देश स्वर्ग जस्तो बन्छ? हामी आफै भ्रष्टाचार गर्छौँ, हामी आफै धोकाधडी गर्छौँ भने, हामी बेइमान छौँ भने यो देश स्वर्ग जस्तो बन्छ? हामी विदेशी दलालीमा भुलेर विदेशीले दिएको तपाईँको जुठो पक्रेर खाने खालको त्यो खालको दास बनिरह्यौँ भनेदेखि यो देश स्वर्ग जस्तो बन्छ? यदि यो देश त्यसरी स्वर्ग जस्तो बन्दैन भने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कसरी बन्छ त यो देश स्वर्ग जस्तो? यो देशलाई स्वर्ग हामीले कसरी बनाउने? म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, श्रम संस्कृति भनेको एउटा पार्टी रहेछ, भोट माग्न आयो भनेर मात्रै नबुझ्नुहोस्। हामी यो देशलाई, यो देशको हरेक मान्छेलाई, यो देशका हरेक मान्छे, यो देशका हरेक नागरिकलाई जिम्मेवार नागरिक बनाउनका लागि निस्केको एउटा सामाजिक जागरण र रूपान्तरणको अभियान लिएर आएका छौँ। म यहाँहरू सम्पूर्णलाई यो भन्न चाहन्छु, के हो श्रम संस्कृति भन्दाखेरि अघि भर्खर मैले भने यो देश स्वर्ग बनेन, के कारणले बनेन भन्दा हामी अल्छी छौँ नि त, छ कि छैनौँ? छौँ कि छैनौँ? अलिकति काम गर्ने बित्तिकै बेसरी काम गर्ने भने यसो गरिन्छ, छ? चाइनिजलाई हेर्नुहोस्, 18 घन्टा डाइरेक्ट काम गरिदिन्छ। हामीले काम गरेका छौँ 18 घन्टा? छातीमा हात राखेर भन्नु है, मलाई छातीमा हात राखेर भन्नु है। हामी यति धेरै अल्छी, यति धेरै कामचोर होइन, भात पनि अरूले पकाइदिए हुन्थ्यो, गनगनाउँदै खानु पाए हुन्थ्यो, मैले खाएको थाल बड्को पनि अरूले धोइदिए हुन्थ्यो, मैले लुगा लगाएको छु त्यो लुगा पनि तपाईँको छैन, अरूले धोइदिए हुन्थ्यो, अरूले सबै कुरा गरिदिए हुन्थ्यो, नेताले देश बनाइदिए हुन्थ्यो, ठेकदारले देश बनाइदिए हुन्थ्यो, आफूले चाहिँ केही नगर्ने, तपाईँको छैन भुइँमा झरेको एउटा प्लास्टिकको झोला पनि नटिप्ने, यस्तो खालको स्वार्थी बनेर देश बन्छ हो? त्यस्तो तपाईँको अल्छी मान्छेलाई जाँगरिलो पौरखी बनाउने तपाईँको चाहिँ अभियान, श्रमदानको अभियान र श्रमको अभियान लिएर आएको संस्कृति हो श्रम संस्कृति। यहाँहरूलाई त्यो श्रम संस्कृतिमा म हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू त्यो हार्दिक तपाईँको चाहिँ स्वागत गरेको मैले श्रम संस्कृतिमा तपाईँ आउन चाहनुहुन्छ? तपाईँहरू सबैजना आजदेखि श्रमदाता बन्नुपर्छ। तपाईँहरू आजदेखि सबैजनाले यो श्रम संस्कृतिको अभियन्ताको रूपमा अगाडि बढ्नुपर्छ। म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। बोर लाग्यो? दिगदार लाग्यो? थकान महसुस भयो? हो, तपाईँलाई थकान महसुस लाग्नु हुँदैन। 3 दिन भयो, रातिभरि पनि रातभरि पनि कुदिनेका छौँ हामी। यो देश मेरो मात्रै होइन, यो देश तपाईँको पनि हो। यदि हर्क साम्पाङ त्यसो गरी गरी कुदेर यहाँ आएको छ भने एकछिन तपाईँ उभिनुपर्छ, एकछिन तपाईँले मेरो कुरा सुन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू थोरैमा पनि 40 वर्ष काटिसकेको हुनुहुन्छ, त्यहाँनिर तपाईँको 20 वर्ष थोरैमा पनि काटेको मान्छे हुनुहुन्छ। 20-20 वर्ष, 40-40 वर्ष, 60-60 वर्ष हामीले समय बितायौँ। एकछिन यहाँ उभिँदा बस्दाखेरि तपाईँको के बित्छ? बित्छ केही? त्यसो भएको कारणले गर्दाखेरि आज अन्तिमसम्म तपाईँहरू बस्नुहोला। म तपाईँहरू सबैजनासँग फोटो खिचेर मात्रै फर्किनेछु। म सबैसँग सिङ्गल फोटो पनि खिच्नेछु। केही कुराहरू मैले तपाईँलाई सुनाउनुपर्छ। घमण्ड नगर्नुहोस्, घमण्ड नगर्नुहोस्। कसैले घमण्ड गरिराखेको होला, म त यहाँनिर यो पार्टीको यस्तो मान्छे, म त यत्रो ठुलो नेता, यसको कुरा के सुन्नु, यस्तो त मलाई पनि आउँछ भनिराख्नु भएको होला। तपाईँलाई केही पनि आउँदैन। यदि त्यसरी घमण्ड गरेर कोही मान्छे दम्बले फुलेर बसिरहेको छ, म त यो पार्टीको यस्तो नेता भनिराखेको छ भने त्यो मान्छेको भ्रम चिर्न चाहन्छु, उसले केही पनि बुझेको छैन है। यदि उसले हाम्रो कुरा सुनेको छैन भने उसले केही सुनेकै छैन, केही बुझेकै छैन, ठोकुवा दिन चाहन्छु है। यदि बुझेको रहेछ भने 70-70 वर्ष, 80-80 वर्षसम्म होइन हामीले चाहिँ भाषण सुन्दै आयो कि आएनौँ? खोइ के भयो त? तर र यो मैले सुनाउँदै गरेको कुरा भाषण होइन आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो यस्तो आवाज हो जसले तपाईँको सुतिराखेको मनलाई, तपाईँको छैन सुसुप्त, तपाईँको छैन जीवनलाई जगाएर छाड्छ। तपाईँहरूले केही समय दिनुपर्छ। अब यो देशमा इमान्दारीको कुरा नगरिकन यो देश बन्छ? काम मात्रै गरेर हुँदैन, हामी इमान्दार भएर काम गर्नु पर्यो, इमान्दार भएर काम गर्नु पर्यो, होइन? काम चाहिँ गर्यो अनि हामी चाहिँ तपाईँको चोर फटा छौँ भने, होइन, ठाउँको ठाउँ ढाँट्छौँ, ठाउँै पछि ढाँट्छौँ, मान्छे पछि धोका गर्छौँ भने हाम्रो देश बन्छ? त्यसो भएको कारणले गर्दाखेरि बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति। हामी कामद्वारा अल्छी मान्छेलाई पौरखी बनाउँछौँ र पौरखी मान्छे इमान्दार बनाएर हामी चाहिँ छोड्छौँ। त्यो सङ्कल्पका साथ आएको संस्कृति हो यो, कुनै चान्चुने पार्टी होइन यो। म यहाँहरू सम्पूर्णलाई यो भन्न चाहन्छु, देशको माया लाग्नुपर्छ। तपाईँलाई देशको माया लाग्छ? नलाग्ने हो भने तपाईँ यहाँ किन आउनुहुन्थ्यो र? अघि गइसक्नुहुन्थ्यो, होइन? म सम्पूर्ण 3 करोड नेपालीलाई भन्न चाहन्छु, विदेशमा बस्नुहुने 1 करोड जति नेपालीलाई पनि भन्न चाहन्छु, देशको माया हामीलाई लाग्छ। देशको माया थाहा पाउनका लागि विदेश जाँदा हुन्छ। देशमा बसिन्जेल त यसो हल्लियो खायो, होइन, आमा बाउको कमाइ खायो। विदेश गइसकेपछि थाहा हुन्छ तपाईँको साउजीको बुट भेटाउँदा, होइन, सुपरभाइजरको ड्याङ कि ड्याङ खुट्टाइ भेटाउँदा, होइन, बाकसमा तपाईँको छैन हामी चाहिँ प्याक भएर आउँदाखेरिको पीडा, त्यो सम्पूर्ण पीडा बुझ्ने मान्छेलाई थाहा हुन्छ यो देशको माया कति लाग्छ भन्ने। परदेशीलाई सोध्नु, परदेशीलाई सोध्नु, विदेशीका मान्छेलाई सोध्नु। हामीलाई देशको माया लाग्नका लागि विदेशी जानु गइराख्नु नपरोस्। अब तपाईँ पनि विदेश तपाईँको छैन नगइकन यो देशलाई माया गर्न चाहनुहुन्छ भने श्रम संस्कृतिमा आएर एउटा सच्चा श्रमदाता तपाईँ बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, श्रम संस्कृति नै त्यो संस्कृति हो जसले उत्पादनको कुरा गर्छ। श्रम नगरिकन उत्पादन हुँदैन, काम नगरिकन भात खान पाइँदैन, काम नगरिकन एउटा लगाएको लुगाको कच्चा पदार्थ आउँदैन, काम नगरिकन हाम्रो घर बन्दैन, बाटो बन्दैन, काम नगरी केही हुँदै हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि फेसबुक र टिकटकमा रमाइरहने युवा पुस्तालाई म भन्न चाहन्छु, अब कामतर्फ पनि हामी लाग्नुपर्छ। हामीले माटो नछोएको कारणले गर्दाखेरि देश बाँझै छ, आज देश बाँझै छ। हाम्रो पुर्खाले जमिन तपाईँको छैन खोलादेखि लेकसम्म, लेकदेखि बेसीसम्म बिराइदिएको बाँझो बारी, बाँझो खेत तपाईँहरूले डङ कि डङ अब खन्नुपर्छ। म जेनजीलाई भन्न चाहन्छु, are you ready? Are you ready? Are you ready? Yes, जेनजीले अब त्यो काम गर्नुपर्छ। काम गर्दाखेरि कुनै सानो हुँदैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। काम गर्ने मान्छेलाई सानो भनेर किसानलाई हेला गर्ने, मजदुरलाई हेला गर्ने, श्रमिकलाई हेला गर्ने समाजलाई भत्काउन निस्किएको एउटा अभियान हो श्रम संस्कृतिको अभियान। त्यो श्रम संस्कृतिको अभियानमा तपाईँ जोडिन चाहनुहुन्छ? काम गर्ने मान्छे कहिले पनि सानो हुँदैन, गफ गरेर ढाँटेर चोरेर खाने मान्छे सानो हो। त्यसो भएको कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई सम्मान गर्ने संस्कृति हो, श्रमलाई सम्मान गर्ने संस्कृति हो, सम्मान तपाईँको श्रमिकलाई सम्मान गर्ने संस्कृति हो श्रम संस्कृति। त्यसमा म हार्दिक हार्दिक स्वागत सबैलाई गर्न चाहन्छु। यो देशमा विभेदको कुरा है, अछुतको कुरा, कामी भनेर तपाईँको सबभन्दा धेरै काम गर्ने मान्छेलाई घरभित्र छिर्न नदिएको समाज अझै चेन्ज भएको छैन। मैले बारम्बार भनिरहेको छु, आज चाहिँ तपाईँको प्लेन उडाउने पाइलटलाई नमस्ते गर्ने एउटा छैन तपाईँको समाजले टेम्पो चालकलाई ओइ भाइ यहाँ आइज भनेर लात्ताले हान्नु खोज्छ, भाडा नदिई हिँड्नु खोज्छ, हो कि होइन? काम एउटै हो, पाइलटको पनि काम एउटै हो, यात्रुलाई गन्तव्यमा पुर्याउने। एउटा टेम्पो ड्राइभर र सफारी चालकको पनि एउटा चाहिँ तपाईँको काम त्यही हो। तर सफारी चालक र टेम्पो चालकलाई लात्ताले हान्ने ओइ भाइ भन्ने समाजलाई बदल्नुपर्छ कि पर्दैन? यदि काम सानो हुन्छ भन्ने मनोविज्ञान हामीमा रहिरहन्छ भने युवाले यो देशमा काम गर्न मान्दैन। आज यो देशमा युवाले काम गर्न नमानेर खाडी मुलुकमा बरु डिग्री पास गरेको ब्याचलरको सर्टिफिकेट बोकेर, डिग्रीको सर्टिफिकेट बोकेर बरु उता म बेल चाहन्छु, तर देशमा काम गर्दिनँ किन भनिरहेको छ भने यो देशमा काम गर्ने मान्छेलाई सम्मान गरिँदैन है। एउटा काम गर्न खोज्यो भने ऊ कुना कुनामा, गोणा गोणामा, हरेक तपाईँको छैन मोड मोडमा अपमानित बन्छ। त्यसो भएको कारणले गर्दाखेरि कामलाई सम्मान गर्ने संस्कृति नै श्रम संस्कृति रहेको कुरा म सम्पूर्ण आदरणीय सङ्खुवासभावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई र मिडिया मार्फत सम्पूर्ण नेपालीलाई जानकारी गराउन चाहन्छु। समाजलाई हामीले समतामुखी बनाउने हो भने, समृद्ध बनाउने हो भने, सुखी र खुसी बनाउने हो भने श्रम संस्कृतिको विकल्प नरहेको म जानकारी गराउन चाहन्छु। हामी भनेको यो देशलाई टुक्रा टुक्रा भएर फुटेको देशलाई जोड्न निस्केको एउटा श्रम संस्कृति हो यो।
यहाँहरू सम्पूर्णलाई म यो अभियानको रूपमा आइदिनका लागि अनुरोध गर्न चाहन्छु। यहाँ बस्ने मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन, यो खालको टी सर्ट लगाउने श्रमदाताले मात्रै यो अभियान चलाउनुपर्छ भन्ने छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजना यो श्रम संस्कृतिको सदस्य हो। हामी यहाँनिर दुई चारजना मान्छेलाई मात्रै अगाडि बढाउन चाहन्नौँ, यो समाजलाई नै अगाडि बढाएर यो देशलाई नै जिताउन निस्केको पार्टी हो, सङ्गठन हो श्रम संस्कृति। तपाईँहरू जित्न चाहनुहुन्छ? तपाईँहरूलाई म सोध्दैछु, तपाईँहरू जित्न चाहनुहुन्छ? माथि बस्नेहरूले मलाई भन्नुहोस्, तपाईँहरू जित्न चाहनुहुन्छ? माथि बस्नेहरूले भन्नुहोस्, म तपाईँहरू जित्न चाहनुहुन्छ? हो, हर्क साम्पाङ जित्न आएको होइन, म जित्न आएको होइन, यो देशलाई जिताउनका लागि निस्केको मान्छे हो म। यहाँहरू सबैजनालाई म यो निवेदन गर्न चाहन्छु। बोर लाग्यो? जोस चलिरहेको छ है? मेरो कुरा सुन्न त्यस्तो बोर लाग्दैन, मलाई थाहा छ। ल सबैजनाले एकचोटि मसँग सँगै भन्नु ल, प्रकृति जस्तो बन्न सकौँ। सबैले भन्नुहोस्, नलजाइकन भन्नुहोस्। तपाईँले यो भन्दै हुनुहुन्छ भने तपाईँ पछि पर्दै हुनुहुन्छ। प्रकृति जस्तो बन्न सकौँ, कसैलाई विभेद नगर्ने, संस्कृति जस्तो बन्न सकौँ, सबैलाई आफ्नो ठान्ने, प्रवृत्ति जस्तो बन्न सकौँ, जीवनलाई सहज बनाउने हो। हामी प्रकृति जस्तो बन्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। यो घामले मलाई मात्रै प्रकाश दिएको छैन, तपाईँलाई पनि दिएको छ है। कसैलाई हामी विभेद गर्दैनौँ, श्रम संस्कृतिले कसैलाई विभेद गर्दैन। संस्कृति जस्तो बन्नुपर्छ, सबैलाई आफ्नो ठान्ने। संस्कृतिले सबैलाई आफ्नो ठान्छ, हामी सबैलाई आफ्नो ठान्छौँ। तपाईँहरूलाई म बिरानो सम्झिदिनँ। तपाईँले मलाई हर्के हलदार भन्नुहोस्, ढुङ्गे भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर म तपाईँलाई के भन्छु, मेरो नेपाली दाजुभाइ। किनभने म यो देशलाई माया गर्न निस्केको मान्छे हो। यो देशलाई माया गर्नुपर्छ भने एमालेमा बसेको मलाई विरोध गर्ने पनि नेपाली नै हो, त्यसलाई मैले माया गर्नै पर्छ। कङ्ग्रेसमा बस्नु भएकोहरूलाई पनि मैले माया गर्नै पर्छ। माओवादी लगायतका विभिन्न पार्टीमा बसेर चाहिँ मलाई देखि नसहने गाली गर्ने मान्छेलाई पनि माया गर्नुपर्छ, म माया गर्छु। प्रकृतिवादी मान्छेले कसैलाई तपाईँको विभेद गर्नु हुँदैन। म यहाँहरू सम्पूर्णलाई त्यो भन्न चाहन्छु है। हामी सबै मिलेर यो देशलाई बनाउन चाहन्छौँ। ढुङ्गा बोकी बोकी, ढुङ्गा बोकी बोकी सुरु गरेको संस्कृति हो श्रम संस्कृति। मैले पहिला ढुङ्गा बोक्दा मलाई के भन्थे, ए ढुङ्गे जङ्गली, यो केही नजान्ने, यो गोबर, यो गोबर भन्थ्यो मलाई, हा हा है। अहिले सुन्नुहोस्, अहिले सारा देशले बुझ्यो। मेरो कुरा सुरुमा बुझ्दैन मान्छेले, मलाई थाहा छ है। पहिला म चुनाव लड्थेँ, ए यसले चाहिँ नि 200-400 मान्छे के अरे तपाईँको भोट ल्याउँछ भन्थे है। अहिले आएर श्रम संस्कृति हामीले यसरी फैलाइरहेको छौँ, अहिले पनि भन्दैछन् यसले 2-4 सिट ल्याउँछ भन्छ। तपाईँहरूलाई म भन्न चाहन्छु, यो श्रम संस्कृतिले बहुमत ल्याउँछ, ल्याउनु पर्छ। त्यो बहुमत मेरो होइन, त्यो बहुमत तपाईँको हो। तपाईँ बहुमत प्राप्त गर्न चाहनुहुन्छ? त्यो सम्पूर्ण किसानहरूको हो, त्यो सम्पूर्ण मजदुरहरूको हो, त्यो सम्पूर्ण व्यवसायीहरूको हो, त्यो सम्पूर्ण गरेर खाने मान्छेहरूको हो। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। हर्क साम्पाङलाई कस्ता मान्छेले मन पराउँदैन भन्दा, जो मान्छे चोरेर खाउँ भन्छ है, जो मान्छे भ्रष्टाचार गरेर खाउँ भन्छ, जो मान्छे विदेशी दलालले अलिकति मलाई दियोस् अनि म खाउँ भन्छ, जो मान्छेले बेथिति मचाएर अन्याय अत्याचार गरेर अरूलाई लात्ताले हानेर अरूलाई कुटेर अरूको रगतमाथि टेकेर सत्ता हासिल गरौँ भन्छ, त्यस्तो मान्छेले मात्रै हो हर्क साम्पाङको विरोध गर्ने। आदरणीय दाजुभाइ दिदीबहिनीहरू है, हर्क साम्पाङको विरोध गर्ने त्यस्ता मान्छेलाई मात्रै हो, नत्र भने मलाई भनिदिनु पर्यो हर्क साम्पाङले के गल्ती गर्यो त, होइन? आजको दिनसम्म यो देश बनोस् भनेर 4-4 वर्षसम्म कठोर श्रमदान गर्ने मान्छे हो म। मान्छेलाई श्रमदान गर्नुपर्छ भन्ने उद्घोष दिने मान्छे हो म। हजारौं हजार मान्छेलाई चाहिँ यो देशका लागि पसिना बगाउनुपर्छ भनेर प्रेरित गर्ने मान्छे हो म। त्यस्तो मान्छेको खोट निकालेर मेरो विरोध गर्ने भनेको त्यस्ता क्याटेगोरीको मान्छेहरू हो। ती मान्छेहरूलाई म भन्न चाहन्छु, you are sick है, तपाईँहरू बिरामी हुनुहुन्छ, तर केही छैन, केही समय लाग्छ होला, त्यो बिरामी निको भइसकेपछि फर्कनुहोस्, म तपाईँलाई अँगाल्नेछु। त्यति ठुलो मन छ, त्यति ठुलो मन छ, आकाश जत्रो मन लिएर बाँचिरहेको एउटा सानो मान्छे हो म।
मेरो मनमा कोही कसैप्रति द्वेष छैन, कोही कसैप्रति तपाईँको छैन होइन षड्यन्त्र गरेर यसलाई यस्तो गरौँ उस्तो गरौँ भन्ने छैन। म यहाँहरू सबैजनालाई हार्दिक निवेदन गर्न चाहन्छु, बोर नमानिदिनु होला। केही कुराहरू मैले राख्नै पर्ने हुन्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। समयले आज हामीलाई साथ दिएको छ। यस्तो खालको तपाईँको कार्यक्रममा हामी भेट नहोला, भोलि कहीँ कतै अरू ठाउँमा भेट होला, तर यो संयोग हुन नसक्ला। त्यसो भएको कारणले 1-2 मिनट मैले तपाईँहरूको समय माग्नुपर्छ। हाम्रो यो विचारले, हाम्रो श्रम संस्कृतिले, हाम्रो यो तपाईँको चाहिँ फुटेको समाजलाई जोड्नुपर्छ, यो ढलेको तपाईँको चाहिँ राष्ट्रिय शानलाई उठाउनुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ? यदि त्यसो हो भने हामीले अभियान मात्रै चलाएर ढुङ्गा मात्रै बोकेर हुँदैन। नीति लेख्ने ठाउँमा, नीति बनाउने ठाउँमा हामी पुग्नुपर्छ, सरकारमा हामी पुग्नुपर्छ। हाम्रो विचारले यो सत्तामा तपाईँको छैन हामीले सुशासन फैलाउन सक्नुपर्छ। पर्छ कि पर्दैन तपाईँहरूलाई के लाग्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू? हो, यदि त्यसो भने तपाईँहरूले यसपालि छैन भोट परिवर्तन गर्नुपर्छ। यसपालि तपाईँहरूको मत परिवर्तन गर्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। गफले मात्रै परिवर्तन ल्याउन सक्दैन, परिवर्तन ल्याउने अधिकार तपाईँको हातमा छ। त्यो अधिकार नै हो मताधिकार। एउटा लोकतन्त्रमा एउटा नागरिकलाई दिएको सबैभन्दा ठुलो अधिकार हो मताधिकार। त्यो मताधिकार भन्दा ठुलो अधिकार केही पनि हुँदैन। तपाईँहरूलाई पनि शासन गर्ने अधिकार एउटा छ, मलाई पनि शासन गर्ने अधिकार एउटा छ। एउटा अधिकार हुन्छ लोकतन्त्रमा नागरिकको, त्यो नागरिकको एउटा अधिकारले उसले शासन गर्न पाउँछ, जो पनि तपाईँको शासक बन्न सक्छ 5 वर्षका लागि। त्यो मताधिकार तपाईँहरूले रक्सीमा बेच्नुभयो, कुनै प्रलोभनमा बेच्नुभयो, कसैले तपाईँलाई फास्लाङ फुस्लुङ गरेर त्यतातिर तपाईँले फाल्नुभयो भने यो देश बन्नेवाला छैन। श्रम संस्कृतिको सरकार बन्नुपर्छ भन्नेले हात उठाइदिनुहोस् त एकचोटि। यतिका धेरै मान्छेहरूले भनिसकेपछि श्रम संस्कृतिको सरकार बन्दैन भन्ने कुरामा मलाई शङ्का भएन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी चुनाव लड्दैछौँ, हामी चुनाव लड्दैछौँ, हामी जित्छौँ, जित्छौँ, तपाईँ जित्नुहुनेछ, जित्नुहुनेछ। किनभने श्रम संस्कृतिले जित्नु नै, तमाम किसानले जित्नु हो, तपाईँले जित्नु हो, सम्पूर्ण तपाईँको छैन मजदुरले जित्नु हो। यहाँहरू सबैजनालाई म यो जानकारी गराउन चाहन्छु, निवेदन गर्न चाहन्छु। म भोट माग्दिनँ है, म भोट माग्दिनँ, माग्दाखेरि दिनु पनि हुँदैन है। मैले के भन्दैछु भने तपाईँहरूले विवेक प्रयोग गर्नुहोस्, थिङ्क here है। तपाईँको छातीमा, तपाईँको टाउकोमा, तपाईँको छातीमा, तपाईँको टाउकोमा यो देश छ कि छैन? हो, चिच्याएर हर्क साम्पाङले आज भोट माग्यो भनेर तपाईँ भन्दै हुनुहुन्छ होला। मैले तपाईँहरूलाई भोट मागिरहेको पनि छैन। दिनुहुन्छ भने ठिक छ, म स्वीकार्छु, दिनुहुन्न भने मैले जबरजस्ती गर्न मिल्छ? मैले सबैजनालाई भनिरहेको छु, तर तपाईँहरूलाई म जगाउँछु, तपाईँहरूलाई जगाउँछु र सही मार्गमा लगाउँछु। यदि तपाईँहरूलाई लाग्छ चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटो तपाईँको छैन भोट हाल्ने चुनाव चिन्ह हो भने तपाईँहरूले भनिदिनु होला, म भोट दिनेछु भन्दिन, हात उठाइदिनु होला। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरू त्यो माटो भनेको तपाईँको माटो, सङ्खुवासभाको माटो हो, देशको माटो हो। त्यो अधिकार तपाईँको हो, त्यो मेरो अधिकार, यी मेरो तपाईँको छैन एक्लो अधिकार होइन। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। भरे म सुन्छु तपाईँहरूको कुरा। अब अलिकति दुई चारवटा कुरा मैले राख्नुपर्छ है। बोर लाग्यो? माथि बोर लाग्यो? छैन भने यसो गरिदिनु त, यसो गरिदिनु त। हो, अब म तपाईँहरूलाई को हो हर्क साम्पाङ भन्ने सुनाउँछु ल। तपाईँहरू हर्क साम्पाङको कुरा सुन्न आउनुभएको हो? हो। तर हर्क साम्पाङ को हो त? होइन, म त होइन है, म त होइन हर्क साम्पाङ। मैले पनि चिन्छु त्यो केटालाई, चिन्नु चाहिँ होइन। र त्यो केटालाई मैले चिनेको छु, मैले बुझेको छु। मेरो नजरमा त्यो हर्क साम्पाङ भन्ने एउटा फुच्चे फुच्चे केटो, अनुहार नपरेको केटो, कस्तो केटो हो भन्ने कुरा म अलिकति सुनाउँछु ल है, ध्यान दिएर सुन्नुहोस् है त। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। मनभित्र यो देश बाहेक अरू अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ उसले र विचारको उचाइमा यो देश देख्छ उसले।
घोर अन्धकार भित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशा भित्र आशा र विश्वास भर्ने गर्छ उसले। देश र माटोबारे हजारौं गीत लेख्छ र गाउँछ अनि अरूलाई पनि गाउन लगाउँछ ऊ। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको, उद्योग जति सबै बेची खाएको देशमा मुद्दा र मामिला अनेकौं झमेला झेल्दै उद्योग खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिट्टी कुट्छ, घाम पानी झरी केही नभनी भिर पाखा र खोला नालामा कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने सबै काम गर्छ, कठोर भन्दा कठोर लाग्ने सबै श्रम गर्छ उसले, मनमा एउटा उद्देश्य बोकेर, यो देश बनाउने उद्देश्य बोकेर। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले हर्क साम्पाङलाई यसरी चिनेको छु। भौतिक विकासको आधार तय गर्छ उसले, आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्छ ऊ। सुन्दर सहर निर्माण गरेर संस्कृतिको सुगन्ध भर्न खोज्छ उसले। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरू देखिने काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउँदा, घर बगाउँदा आफै अघि सरेर तारजाली कस्न जान्छ ऊ। जनताको घरमा आउने पानीको पाइप उसलाई मन नपराउने विरोधीहरूले आगो लगाइदिँदा डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। लागु औषध, मैले चिनेको हर्क साम्पाङ, लागु औषध दुर्व्यसनमा युवाहरू नबिग्रुन् नफसुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना वर्षौं वर्ष कराउँदै अभियान चलाउँदै हिँड्छ ऊ। सहरका गल्ली सफा गर्न आफै अगाडि सर्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार फिटिकै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँछ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी अरुण कोशीमा बगेको पानी जस्तै असीमित छ उसमा। संसारकै नमुना देश बनाउनु पर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आफ्नो क्षमताले भ्याएको योगदान दिन प्रेरित गरिरहन्छ ऊ। श्रमदान महाअभियान चलाइरहन्छ ऊ। प्रकृतिलाई संरक्षण गरौँ, सदुपयोग गरौँ, संस्कृतिहरूमा रमाउनु पर्छ भन्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ ऊ। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ उसले। पार्टी, जाति, धर्म, वर्ग र व्यक्तिगत स्वार्थहरूले फुटेको समाजलाई श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो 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 भन्दै, देश देश भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव।